Hello guys, Laxmi Gajmeri YouTube च्यानलमा हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजको शनिबारे हटिया हेर्नु होला है। मेरो भदैनीलाई चाहिँ मोमो खुवाएको, तर धेरै टल्क्यो क्या मोमो। यो चाहिँ भोजपुरको पुरानो बस पार्क है। हामी चाहिँ अब बलौटे जाँदैछौँ। शनिबारे हटियामा किनमेल पनि गरिसक्यो, अनि घर फर्किन लाग्यौँ। टेम्पोमा जाने है हामी चाहिँ। हामी चाहिँ भोजपुरको पुरानो बस पार्कबाट गयौँ।
हो, गाडी चलाउने मेनाको ड्राइभर पनि
सरर टेम्पोमा। हजुरहरूलाई कस्तो लाग्छ? यो चाहिँ भोजपुरको पर्वत चोक है। देउराली प्रवेश गऱ्यौँ। चन्द्रमा होटल है यो चाहिँ। देउराली, भोजपुरको देउरालीको झन्डा है यो चाहिँ। कस्तो राम्रो छ है, सबैले मन पराउनुहुन्छ भोजपुरको देउराली। अब बलौटेतिर हामी चाहिँ लाग्यौँ।
पाहुनालाई भाले काट्नु पर्ने रहेछ नि।
भाले होइन अङ्कल, ब्रोइलरको मासु जिन्दाबाद।
पाहुनालाई
त्यो सानो छ नि त, त्यो मन पराउँदैन।
हो,
हजुर।
मासु सुबानी रहेछ पाहुना त।
उताको मिर्ची।
अहिलेका पाहुनाले कसैका पनि प्रायः जसोका लोकल मनै पराउँदैन कि अनि ब्रोइलर।
हाम्रो अटोको यात्रा है। हेलो आकृति, हेलो।
होइन, ब्रोइलरले पनि सबैको आवश्यकता चाहिँ परिपूर्ति गरिदिएको छ है। पाहुना आयो कि अब त्यो ल्यायो पकायो कुखुराकै मासु भयो।
हाम्रो चाहिँ अटोमा मिठो मिठो गफ जाँदैछ है मासुको।
नत्र कहाँ 10 गाउँ चार्नु पर्थ्यो कुखुराकैमा।
जसलाई नि मासु नै त मनपर्ने होइन र।
अहिले त त्यहाँ पलौटेमा फेरि सुर व्यापारी पनि आइराख्यो।
हामी चाहिँ पोखरीमा आइपुग्यौँ है। कस्तो राम्रो छ, सानो भए पनि मकै चाहिँ राम्रो छ।
है। गाडी आएको काठमाडौँदेखि, काठमाडौँको बस है।
नयाँ गाडी पो आएको त।
हेलो हजुर, फर्किँदैछु। भिडै भयो।
पारी माइती गाउँ होइन, कस्तो देखिन्छ मधुरो राम्रो क्लियर देख्यो भने त देखिन्थ्यो नि। यहाँ चाहिँ डाइभिङ सेन्टर छ।
पुरै छ त होइन, पुरै छ त यहाँ होइन।
पक्किन अगाडि आइपुग्यौँ। यो देख्न सक्नुहुन्छ पारी गाउँ हो कलौटे, यता दामसिङ। सानो भए पनि चिटिक्क राम्रो छ, तर तुवालो लागेर त्यति राम्रो देखेको छैन। हाम्रो चाहिँ सिमतापु प्रवेश गर्यौँ हामीले। कस्तो राम्रो छ यी ठाउँ सम्म चाहिँ पारी चाहिँ लाउँ है सिद्धेश्वर। फेरि फर्किने बेला भयो, आली चिन्ता गरेर।
कुखुरा नि फेरि हुँदैन मात्र।
हामी चाहिँ सेरा खोला आइपुग्न आँट्यौँ भोजपुरदेखि। भोजपुरको पुरानो बस पार्क हुँदै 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 आउँदाखेरि चाहिँ एउटा सेरा खोला भेटिन्छ पुल। अब त्यो पुल पनि तर्नुपर्छ है हामीले।
गरेर हामी पनि पहिला यसरी गोरी आधी भित्ता गरेर खेत रोप्थ्यौँ, अहिले चाहिँ छैन। टङ्की आइपुग्यौँ है, सप्तकोशी गाडी। खुसी खुसी। स्मृति चोक आइपुग्यौँ है। स्मृति चोकबाट चाहिँ पलौटे पुग्न 2 किलोमिटर छ। यो चाहिँ स्मृति चोक है।
तपाईँ जानुहुन्छ, यो पनि लगेर जानुहुन्छ।
गाउँको पहिलाको पुरानो बजार। मेरो छोराहरू चाहिँ टेक्वान्डोको आज फाइनल गरेर आएको, के हो भएको त्यो चाहिँ थाहा छैन।
सिङ्गल भयो नि भाउजू, डबल त हान्नै सकिएन।
सिङ्गल अरे। अनमोल चाहिँ के भयो?
सिङ्गल नै हो यो पनि।